थाई गभर्मेन्ट हो नि सर।
हो।
होइन, अनि नीति नियम बनाउनेदेखि लिएर प्रत्यक्ष जनता चाहिँ सँग पुग्ने अनि कार्यान्वयन गराउने भनेकै चाहिँ ब्युरोक्रेसी हो।
ब्युरोक्रेसीले हो।
जब ब्युरोक्रेसीमा यस्तो सोच आयो भने अनि त्यसको डेभलप कसरी हुन्छ सर?
राम्रो हुँदैन। जसका कारण मुलुक आज चाहिँ ब्युरोक्रेसीप्रति, सरकारप्रति जनताको विश्वास दिनानुदिन खस्किरहेछ, खस्कँदो अवस्थामा छ। साँच्चै भन्नुहुन्छ भने सर, म त हेरिरहेको छु नयाँ पुस्ता, यो सरकार मेरो लागि, यो ब्युरोक्रेसी मेरो लागि, मेरो देश मेरा लागि हो भन्ने कुरामा विश्वासै गर्न छोड्यो।
हो।
यहाँ मेरो लागि होइन, यो अड्डा मेरो लागि होइन, यो कर्मचारी मेरो लागि होइन, यो नेता मेरो लागि होइन भन्छ र अनि ऊ भाग्न खोज्छ, पलायन हुन खोज्छ। सर, यसको प्रकारान्तरले हुने त त्यही नै हो जे आज भइरहेको छ।
हो। यो कुरा सुन्दा सर मलाई बहुत दुःख लाग्छ कि।
एकदमै सर, अत्यन्त दुःख लाग्दो कुरा हो यो।
है? अनि यो विषयमा गम्भीर चाहिँ कहिले हुने सर?
अहिले।